हेलो नमस्ते सबैले भन्छन्, त्यसैले म जय नेपाल भन्न चाहन्छु। बेल आइकनलाई थिच्नुहोस् अनि गिकी विजयको सबै नोटिफिकेसन पाउनुहोस्।
Hey, what's up people, this is Geeky Vijay once again back with another video. आज चाहिँ हामी top 5 most attractive women of Nepal अर्थात् नेपालका 5 आकर्षक महिलाहरू भन्ने भिडियो लिएर आएका छौँ। यो भिडियो चाहिँ साप्ताहिकमा प्रकाशित एउटा आर्टिकलबाट साभार गरिएको छ। So if you want to know more, go ahead and check out the article. Link is in the description below. Now let's get started. पाँचौं स्थानमा आउन सफल भएकी छिन् आदिति बुढाथोकी। बोल्ड एन्ड ब्युटिफुल देखिनु आदिति बुढाथोकीको सौन्दर्यको मुख्य विशेषता हो। केही समय मुम्बईमा बसेर बलिउड र दक्षिण भारतीय चलचित्रमा अवसरको खोजी गर्ने 26 वर्षीय यी सुन्दरीले केही हिन्दी गीतका म्युजिक भिडियोमा अभिनय गरेकी छिन्। ब्याचलर सकेकी बुढानीलकण्ठकी आदिति 5 फिट 5 इन्च अग्ली छिन्। फ्यासन डिजाइनर आमाकी छोरी भएकोले पनि होला आदितिको फेसन सेन्स निकै राम्रो छ। फिट रहन जिम तथा योगा गर्ने आदिति भेजिटेरियन हुन्। खिरीबाट नेपाली चलचित्रमा डेब्यू गर्ने बुढाथोकी सामाजिक सञ्जालमा समेत लोकप्रिय छिन्। चौथो स्थानमा आउन सफल भएकी छिन् केकी अधिकारी। केकी अधिकारीलाई क्युट लुक भएकी नायिकाको रूपमा चिनिन्छ। त्यसबाहेक वजनदार व्यक्तित्व एवं बौद्धिक छविले उनलाई अन्य नायिका भन्दा भिन्न रूपमा प्रस्तुत गर्छ। एमबीए गरेकी केकीले म्युजिक भिडियो हुँदै सन् 2009मा चलचित्र स्वरबाट डेब्यू गरेकी हुन्। काठमाडौँको जोरपाटीमा जन्मिएकी 28 वर्षीय केकी पढ्न लेख्न रुचि राख्ने तथा सामाजिक घटनाक्रममाथि निरन्तर टिप्पणी गरिरहने फरक छविका कारण पनि सुपरिचित छिन्। तेस्रो स्थानमा आउन सफल भएकी छिन् प्रियंका कार्की। भर्सटाइल अभिनेत्री हुन् प्रियंका कार्की। अपिलिङ स्टारडम र आकर्षण लुक्स उनको खास आकर्षण हुन्। सन् 2005मा मिस टिनको उपाधि जितेपछि चर्चामा आएकी प्रियंकाले घर बेटीबाबाट अभिनय यात्रा आरम्भ गरेकी हुन्। मेरो बेस्ट फ्रेन्ड मार्फत चलचित्रमा भित्रिएकी प्रियंका अहिलेकी सर्वाधिक व्यस्त अभिनेत्री मानिन्छन्। फिल्म मेकिङमा युनिभर्सिटी अफ एलाबा अमेरिकाबाट स्नातक गरेकी प्रियंका अभिनेत्रीसँगै विजय, कार्यक्रम प्रस्तोता, प्रड्युसर, कोरियोग्राफर, गायिका, मोडल तथा डान्सर पनि हुन्। दोस्रो स्थानमा आउन सफल भएकी छिन् साम्राज्ञी राज्यलक्ष्मी शाह। सन् 2014मा फेस अफ क्लासिक डायमन्ड ज्वेलरीमा दोस्रो भएदेखि नै साम्राज्ञी राज्यलक्ष्मी शाहको चर्चा हुने गरेको छ। स्नातक तहमा अध्ययनरत साम्राज्ञी वीरगञ्जमा जन्मिएकी हुन्। सफल चलचित्र ड्रिम्सबाट डेब्यू गरेकी साम्राज्ञीको दोस्रो चलचित्र ए मेरो हजुर 2 पनि हिट भयो। मंगलममा विशेष भूमिकामा प्रस्तुत भएकी शाहका तिमीसँग प्रदर्शनको क्रम छ भने इन्टु मिन्टु लन्डनमा र कायराको छायाङ्कन भइरहेको छ। सेक्सी फिगर, आकर्षक शारीरिक लुक, आम युवती भन्दा पृथक र सौम्य उपस्थितिका कारण उनी युवाहरूको धड्कन बनेकी छिन्। प्रथम स्थानमा आउन सफल भएकी छिन् हिमानी शाह। अग्लो सिलित्त परेको जिउढाल, गोरो लाम्चो अनुहार र त्यसमा विशेष गरी बुनिएको बब शैलीको केश राशिमा पूर्व युवराज्ञी हिमानी शाह परी झैँ देखिन्छन्। 43 वर्षको उमेरमा पनि उनको सुन्दरतामा कुनै कमी आएको छैन। प्राय सारी चोलोमा सार्वजनिक हुने हिमानीको हृदयस्पर्शी मुस्कानका प्रशंसक लाखौं छन्। राजसंस्थाको पूर्व राजघरानासँग सम्बन्ध भए पनि काठमाडौँमा जन्मिएर यही हुर्किएकी सदाबहार सुन्दरी हिमानीको शालीनता एवं नर्म व्यवहारले सबैलाई मोहित तुल्याउँछ। हिमानी ट्रस्ट मार्फत गर्ने समाजसेवाले उनको व्यक्तित्वलाई थप उचाइमा पुर्याएको छ। यो थियो नेपालका 5 आकर्षक महिलाहरूको सूची। यो सूची मात्र एउटा उदाहरण हो र यो सूचीलाई आधार बनाएर अपमानित नहुनुहोला। नेपाली समाजमा महिला सशक्तिकरणको निकै आवश्यकता छ। र अन्त्यमा केही अनरेबल मेन्सन्स छाड्दै बिदा हुन चाहन्छु। नमस्कार।